हेर्नुहोस्, यहाँ चाहिँ हिउँले ढाकेर अहिले आज चाहिँ बन्द भयो। आज हामी यार्सा टिप्न खोज्न गयौँ। आज चाहिँ 6 दिन भइसक्यो है यार्सा गुम्बा पसेको। हामी चाहिँ डोल्पाको ठाङ्गे लेकमा छौँ। नेपालको सबैभन्दा ठुलो जिल्ला र नेपालको सबैभन्दा राम्रो यार्सा गुम्बा पाउने ठाउँमा छौँ। हेर्नुहोस्, यसरी हिउँ परेको छ। यो जुन हिउँ परेको पाखामा पुरै यार्सा गुम्बा पाउँछ होइन अङ्कल?
हो।
ए पुरै पुरै यार्सा गुम्बा पाउँछ यहाँ। हेर्नु त, पुरै यहाँ पुरै हिउँ परेको छ।
आधा भाग फेरि हिमालले जङ्गल छेकिरहेछ।
पुरै हिउँ परेको छ। हेर्नुहोस्, अति नै गाह्रो छ यहाँ। जाडो पनि लास्टै जाडो छ। पुरै पुरै हिउँ छ है। यस्तो छ। यी तलतिर परेको छैन, यहीँ माथि यहीँ यसो हिउँ परेको छ भने यहाँ तल परेको छैन। यस्तो छ। यो चाहिँ भुजको रुख, यो चाहिँ टी चाहिँ हेर्नुहोस्, यो इलाममा पाउने चिया, त्यो चाहिँ मान्छेले चाहिँ उत्पत्ति गरेको चिया हो भने यो भने नेचुरल। हेर्नुहोस्, यो चाहिँ जङ्गलमा आफसे आफ हेर्नुहोस्, यो चाहिँ अति नै राम्रो हुन्छ नि दाजु चिया होइन, चिया खानको लागि होइन।
हो, एकदम राम्रो।
हेर्नुहोस्, तलतिर पुरै भुजको रुखहरू, ठिङ्गाको रुखहरू छ। हेर्नुहोस्, यस्तो छ है, यस्तो छ, बुकीहरू छ, यस्तो छ।
बुकीहरू ठुल्ठुलो गाईबस्तुहरू।
हेर्नुहोस्, आधी पाल पारी छ, आधी पाल यहाँ पारी छ। हेर्नुहोस्, आधी मान्छे यहाँ त उता बसिरहेछन् भने आधी यता बसिरहेछन्। हेर्नुहोस्, आज यहाँ पनि पूजा गरेर रहेछन् है। यहाँ यस्तो यस्तो यो भोटे जातिको दाजुभाइले हेर्नुहोस्, यस्तो यहाँ झन्डा हालेछन्। यो चाहिँ डिलमा हेर्नु त, यस्तो झन्डा देखिरहेछ है। ए यहाँ नजिकै जङ्गलमा पनि रहेछ एउटा झन्डा। यस्तो छ, हिउँ परेछ डक्कमक्क माथितिर, तलतिर अब घाम लाग्न लागेको छ। आज यो हिउँ माथिको हिउँ लगभग लगभग पऱ्यो, लगभग 2-3 घन्टा पऱ्यो। यस्तो यति नै थियो ल गाह्रो होला भोलि।
भरसक भोलि पनि खोजिँदैन होला किरा।
हेर्नुहोस्, यहाँ चाहिँ गाई पनि चरिरहेको छन्, गाई घोडा खच्चर सबसँगै चरिरहेछन्। यी यहाँ दुईवटा खच्चर रहेछन्, तिनवटा गाई रहेछन्। यहाँ माथितिर पनि छन् यी घोडा खच्चर। यी सामान बोक्ने मान्छे चढ्ने यी सबै यहाँ वरिपरि आइरहेछन्, नजिक नजिक आइरहेछन्। माथितिर जाडो भएको छ यिनलाई पनि, तल तलतिर झरिरहेछन् माथितिर। यो जुन बाक्लो हिउँ परेको डाँडामा बाक्लो यार्सा गुम्बा पाउँछ, पातलो हिउँ परेको पाखामा पातलो यार्सा गुम्बा पाउँछ है। अहिले हामी डोल्पाको ठाङ्गे लेकमा छौँ। यी हाम्रो पालहरू यहीँ नै हो, हाम्रो घरहरू। यो जुन बिचको कालो पाल छ त्यो पाल चाहिँ हाम्रो हो। हेर्नुहोस्, यहाँ नजिकै हाम्रो देवी देवताको थान पनि छ। ए देवतीको थान पनि छ यहाँ। यहाँ अब पूर्णिमा पूजा लाग्छ नि दाजु यहाँ।
हजुर।
ए हाम्रो दाइ यहाँ बसिरहनु भएको छ पाल भएर। जुन माथिको त्यो चाहिँ सेतो पाल भान्सा पाल हो भने तल्लो पाल शून्य पाल सुपे पाल। ए यहाँ पनि छन् अगाडिको पाला चाहिँ। उता पाल हालेको कुन गाउँको दाजु हुन्? कुन गाउँको हुन्?
यो काइके गाउँपालिकाको।
गाउँको काइके गाउँपालिकाको टोपतारा होइन? टोपतारा कि सताराको हुन्?
टुपटारा।
टोपताराको मान्छेहरू उता बसेछन्।
त्यहीदेखि माथिको 5वटा पाल छ, त्यही जङ्गलबाट माथि पाइन्छ किरा।
ए यता पनि छन्। यहाँ खोलामा छन् है आदि, यहाँ खोलामा देखिएको छैन। अति नै राम्रो ठाउँ छ यहाँ। गाह्रो पनि छ हेर्नुहोस्, यार्सा गुम्बा टिप्नु सजिलो छैन।